सबैलाई नमस्कार फेरि पनि यहाँहरूलाई। यति बेला म मेरो आफ्नो मिनी गार्डन, मैले आफै तयार गरेको मिनी गार्डन मैले यहाँहरूलाई देखाउन गइरहेको छु। किनकि यो मिनी गार्डनमा खासमा मैले चाहिँ धेरै राम्रो केही बुट्टा ढुङ्गाले बनाएर मैले बनाएको थिएँ। पछि चाहिँ यो अलि ढुङ्गा सानो भएर जमिन मुनि चाहिँ ढुङ्गा पस्यो, फेरि यसको आकार अर्कै बनाइयो। तैपनि यहाँहरूलाई यस मेरो यो मिनी गार्डनभित्र के के छ भन्ने कुरा यहाँहरूलाई म देखाउन गइरहेको छु। यो मसिनो राम्रो फुल्ने खालको फुल हो, अहिले फुलेको छैन, हरियो मात्रै छ। र हामीले यसलाई चाहिँ यो के सर्पको के भन्ने गरिन्छ यसलाई, यो चाहिँ हरियो रहन्छ। यो गर्मीको मौसममा पनि यो एकदम हरियो आकारमा बसिरहेको हुन्छ। त्यस कारणले चाहिँ यो पनि हामीले यसलाई राखेका छौँ। र हाम्रो मिनी गार्डनभित्र धेरै फुलहरू छन्। यो चाहिँ हरियो भइरहन्छ एकदम गर्मीको मौसममा पनि, सुक्खा मौसममा पनि हरियो हुने भएकोले यसलाई चाहिँ हामी राखेका छौँ। यो नयाँ हो, यसको नाम चाहिँ थाहा भएन, पछि मम्मीले थप्नु भएको हो यो कुरा। यो अनि हामीसँग यो एउटा अर्को खालको फुल छ, यो फुल हेर्नुहोस्, यो रातो कलरको। र यो चाहिँ मैले मोहरेको स्कुलबाट, दौगाहरी आबीको स्कुलबाट लिएर रोपेको, एकदम राम्रो मसिना मसिना यो पर्पल कलरको फुल चाहिँ एकदम राम्रो देखिन्छ। र त्यसै गरी यो चाहिँ हामीसँग, यो फुल त हामीसँग छँदै नै छ। यहाँ हेर्नुहोस्, एकदम राम्रो फुल यो फुलिरहेको छ हाम्रो। यति बेला राम्रो मौसम भइरहेको छ। यति बेला बर्खा पछि यसरी ढकमक्क फुलेका फुलहरू देख्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। र हामीसँग गुलाबको फुल पनि छ। यो हेर्नुहोस्, यो फुल चाहिँ एकदम राम्रो फुल छ, भर्खर फुल्न लागेको छ। यो हेर्दा पात मात्र देखिन्छ, तर यो फोक्रायो भने एकदम राम्रो देखिन्छ। सायद मैले तपाईँलाई अगाडि गएर देखाउन सक्छु यो फुल। त्यसै गरी हामीसँग यहाँ गुलाबको फुल पनि यसपालि चाहिँ हाम्रो भएको छ, फुलेको चाहिँ छैन, अब छिट्टै नै फुल्छ यो। र यहाँहरूलाई म थप मेरो आफ्नो गार्डन देखाउने क्रममा छु निरन्तर। र यो हरियाली यहाँहरूले देख्न सक्नुहुन्छ, हरियाली फुलेको। त्यसै गरी अब मेरो यो गार्डन हेर्ने जाने क्रममा एकदम ठुलो एरियामा फैलिएको गार्डन हो यो। म चाहिँ यसलाई चाहिँ धैर्य गरेर हेर्नु होला यहाँहरूले। ल हेर्नुहोस्, अब एक प्रजातिको फुल यहाँ चाहिँ छ। यो फुल हेर्नुहोस् ल, ठक्क फुलेको छ फुल। आहा, कति राम्रो फुल फुलेको छ। यो म आफै आफ्नै हातले रोपेको र फुलमा यस्तो किरा पनि लागेको रहेछ। पक्क मेरो फुल खाइदिने। ल यो फुल आहा कति राम्रो। त्यसै गरी अब हामी थप अगाडि बढ्दैछौँ फुलहरू देखाउने क्रममा। यो फुल भयो। त्यसै गरी रातो कलरको यहाँ चाहिँ यो कति राम्रो पात गरेको यो फुल छ हामीसँग। यो लाउरे फुल हो, यो मैले धेरै टाढाबाट लिएर आएको, यो अझै फुलिसकेको छैन। त्यसै गरी हामीसँग पुरै यो एरियै फुलको एरिया हो र पुरै गार्डनको एरिया हो यो। यहाँहरूलाई देखाउन सक्छु, देखाइरहेको छु म। त्यसपछि हाम्रो यो चाहिँ मैरो हो, मयरी हो। यहाँ चाहिँ कालीगण्डकी नदीबाट लिएका ढुङ्गाहरू हामी राखेका छौँ। यहाँ ठुल्ठुला ढुङ्गाहरू छन् यहाँ। त्यसै गरी अगाडि चाहिँ यो तितेपाती, यो गुर्दौरे फुल हो, अझै फुलिसकेको छैन। र हामीसँग विभिन्न प्रकारका फुलहरू छन्। ल हेर्नुहोस्, यस्तो कतै फुल देख्नु भएको थियो कि नै तपाईँहरूले? यो चाहिँ पातमा यसरी रङ्गी बिरङ्गी फुल भएको। र यहाँ चाहिँ एउटा मूर्ति पनि छ है, यो चाहिँ गुलसन भाइले बनाएको मूर्ति हो, हामीले यहीँ गाडिदिएका छौँ। ल अनि यो गार्डनमै छ यो मूर्ति पनि। र यहाँहरूलाई चाहिँ देखाउने क्रममा विभिन्न चाहिँ हाम्रो राम्रो राम्रो चिजहरू म यहाँहरूलाई देखाइरहेको छु। त्यसै गरी हेर्नु, हाम्रो एकदम निकै ठुलो एरियामा फैलिएको यो गार्डन। म घिउकुमारीको पनि छ यहाँ। त्यसै गरी यो पनि यो पातवाला फुल, यो छुट्टै प्रजातिको फुल हो। यो फेरि यो हरियाली देखाउनलाई फुलेको हुन्छ। त्यसै गरी यो घर वरिपरिको माहौल एकदमै सुन्दर, शान्त, हरियाली हराभरा रहेको छ। र हाम्रो गार्डन एकदम गार्डनको बार देखाउन गइरहेको छु यहाँहरूलाई मैले। अनि यहाँ एकदमै फुलेको फुलहरू, यो चाहिँ अनौठो खालको फुल छ यहाँ। र यहाँहरूलाई मैले फेरि देखाउन गइरहेको छु निरन्तर हाम्रो एकदम राम्रो यो गार्डन। अलिकति म छिटो छिटो देखाउन गएँ किनकि भिडियो लामो होला जस्तो मलाई लागिरहेको छ। त्यही भएर हाम्रो गार्डन चाहिँ निकै लामो एरिया, निकै ठुलो एरियामा फैलिएको मेरो गार्डन यहाँहरूलाई मेरो मिनी गार्डन देखाउन गइरहेको छु। विभिन्न प्रजातिका यहाँ फुलहरू छन्, गुर्दौले फुलहरू फुल्दैछ। र हाम्रो थोरै यताको एरिया पनि हामीले देखाउन चाहेँ। यो हाम्रो चाहिँ उसको एरिया हो, के भन्छ यो हामी सहर जाने बाटो यही हो। र यहाँ यसभन्दा माथि चाहिँ मकैहरू लगाइएको छ। र यही नै थियो समग्रमा मेरो गार्डन। कस्तो लाग्यो यहाँहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्छु र थप मेरो नयाँ ब्लग नयाँ भिडियोमा को लागि प्रतीक्षा गरेर बस्नुहोला। यहाँहरूलाई यो आग्रहसहित मेरो च्यानललाई सब्सक्राइब गर्ने विनम्र अनुरोध गर्दै म चाहिँ आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। पुनः अर्को भिडियोमा भेट हौँला। हस्त नमस्कार। यहाँहरूको दिन रात समय शुभ रहोस्। धन्यवाद।